नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु म्यागी परोठा अथवा चाउचाउ राखेको परोठा। एकदमै मिठो अनि टेस्टी हुन्छ यसरी बनाउँदा। जसरी आलु परोठा बनाइन्छ त्यसरी नै बनाउँदा एकदमै मिठो हुन्छ। सबैभन्दा पहिला मैले एक कटौरा पिठोलाई लिएँ। त्यसपछि पिठोलाई लिइसकेपछि मैले यसलाई मुछ्न लागेँ। थोरै थोरै पानी राखेर अड्कल्दै मुछ्दै गर्ने। धेरै पानी एकैचोटि राख्दा पिठो गिलो हुन सक्छ। अनि यसरी मुछेर यत्तिको बनाइसकेपछि यसलाई कटौराले ढाकेर 15 मिनटको लागि छोडिदिने। त्यसपछि झिकेर यत्तिको भइसकेपछि यसलाई यसरी गोला बनाएर अनि बेल्ने। बेल्दा बाक्लो बाक्लो नै बेल्ने। अनि यत्तिको बेलिसकेपछि मैले पकाएर राखेको चाउचाउलाई यसरी रोटीमा राख्ने। अनि यसरी राखिसकेपछि मोमोलाई जसरी फोल्ड गरिन्छ त्यसरी नै फोल्ड गरेर अनि फेरि यसलाई एक ठाउँ फोल्ड गर्ने र अनि यसलाई यहीँ चापेर यसरी हातले प्रेस गरेर यसलाई सेप दिने अलि राम्रोसँग। अनि यसलाई राम्रोसँग सेप दिइसकेपछि यसलाई बेल्ने। रोटी जसरी बेलिन्छ त्यसरी नै बेल्ने। हातको प्रेस गरेर राम्रोसँग यसलाई सेप दिइसकेपछि बेलनाले बेलेर अनि यसलाई रोटी जत्तिकै साइजमा बनाउने। अनि साथीहरू, तपाईहरू सब्स्क्राइब नै गर्नुहुन्न, भिडियो हेर्नुहुन्छ सब्स्क्राइब गर्नुहुन्न, प्लिज सब्स्क्राइब गर्नु न ल। अनि यत्तिको भइसकेपछि मैले तावामा राखिसकेको छु। तावा तताएर राखेको थिएँ। अनि यो एकदमै सुक्खा रोटी जस्तो फुल्लिन्छ। हेर्नुहोस् त कति मिठो अनि एकदमै टेस्टी हुनेवाला नास्ता बन्दैछ हाम्रो। अनि पाकेर रेडी हुँदैछ। मैले 5-6 वटा जति बनाएको थिएँ। हेर्नुहोस् त, देख्दा नि खाउँ खाउँ लाग्ने छ। तपाईहरू पनि बनाएर दिनुहोला बच्चाहरूलाई। बच्चाहरूले एकदमै मन पराउँछन्। मेरो बच्चाहरूले त एकदमै मन पराए, हजुरहरूको बच्चाहरूले पनि मन पराउँछन्। एकचोटि बनाएर ट्राई गर्नुहोला हजुरहरू पनि। हेर्नुहोस् त, एकदमै मिठो हुन्छ यसरी बनाउँदा। मैले पनि पहिलाचोटि नै बनाएको थिएँ, तर साह्रै मिठो भयो। मेरो बच्चाहरूले हेर्नुहोस् त कति खुसी भई भई खाएको छन्। मेरो नानी बाबुहरूले नि एकदमै मन पराए, हजुरको नानी बाबुहरूले नि एकदमै मन पराउँछन्। बनाएर खुवाउनु होला, एकदमै खुसी भएका छन्। हेर्नुहोस् त, एकदमै मिठो भयो भन्दैछ नानी र बाबु पनि। तपाईहरू पनि बनाउनु होला। Thank you.